क्यानाडामा जारी त्रिकोणात्मक सिरिजमा नेपालले पहिलो जित हासिल पारेको छ। गैराती सम्पन्न खेलमा नेपालले ओमानलाई हराउँदै निरन्तरको हारको श्रृङ्खलाको अन्त्य गरेको हो। 165 दिन यता कुनै खेल नजितेको नेपाल 11 खेलपछि हारको श्रृङ्खला अन्त्य गर्ने क्रममा ओमानमाथि 37 रनको जित हात पारेको हो। नेपाल टी20मा आराम दिइरहेका गुलसन झाको अलराउन्डर प्रदर्शनका कारण नेपाल 5 महिना 12 दिनपछि कुनै खेल जित्न सफल भएको हो। सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 176 रनको योगफल तयार पार्यो। नेपालका लागि गुलसन झाले 17 बलमा 3 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 40 रनको अभिजित इनिङ खेले। दिपेन्द्र सिंह ऐरी 5 बलमा 1 चौका र 2 छक्का सहित 18 रनमा not out रहे। जवाफमा 177 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याएको ओमान 5 बल बाँकी रहँदै 139 रनमा अल आउट भयो। इनिङ्सको पहिलो बलमै काश्यप प्रजापतिलाई आउट गरेका करण केसीले नेपाललाई अर्ली ब्रेक थ्रु दिलाएका थिए। ओमानका लागि सोएब खानले सर्वाधिक 45 रन बनाए। नेपालका लागि करण केसीले 3, कुशल भुर्तेल र गुलसन झाले 2-2 तथा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र रिजन ढकालले 1-1 विकेट लिए। लिग टूको त्रिकोणात्मक सिरिज अन्तर्गत क्यानाडा भ्रमणमा पनि निराशाजनक प्रदर्शन गरेको नेपाली टी20 आई सिरिजको पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो। नेपालले तेस्रो टी20 आई खेलमा मंगलबार क्यानाडा र चौथो खेलमा बुधबार फेरि ओमानसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै नयाँ नयाँ जानकारीका लागि हामीसँग जोडिन नभुल्नुहोला। साथै हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला।